माननीय रामनारायण बिडारी, समय 5 मिनट। यसपछि माननीय तारादेवी भट्ट।
अध्यक्ष महोदय, सङ्घीय संसदको मुख्य काम कानुन बनाउने हो। कानुन भनेको सरकारको नीति कार्यान्वयन गर्ने माध्यम हो। संविधानलाई कार्यान्वयन गर्ने मुख्य संयन्त्र पनि हो, आधार पनि हो। बिना कानुन मुलुक चल्दैन। कानुन बेगर कोही पनि अगाडि पछाडि गर्न सक्दैन। 2075 साल आश्विनको 2 गतेसम्म कम्तीमा 12 दर्जन कानुन बनाउन अनिवार्य छ। 12 दर्जन कानुन बनाउन बाँकी छ भनेर सरकारी संयन्त्र पनि भनिराखेका छ। यसमा सङ्क्रमणकालीन अवस्थाको शान्ति प्रक्रिया मुख्य काम अझै बाँकी छ। त्यस बेलाका घटनाका विवादहरू समाधान गर्न बाँकी छ। यस्तोमा प्रदेश सरकार हालसम्म अलमल्लमा परेर बसेको छ। कानुन बेगर काम गर्न सकिराखेको अवस्था छैन। स्थानीय तहका सरकारहरू पनि घोर अन्यलमा छन्। म पटक पटक स्थानीय तहका प्रमुखहरूसँग भेट गर्दा विकास निर्माणको काम ठप्प अल्झिएको छ। कानुनका आधारमा, कानुनको अभावमा यो मुख्य विषय कानुनलाई सरकारले पनि राम्रो वास्ता गरेन। सङ्घीय संसदले बनाउनु पर्ने 12 दर्जन कानुनमध्ये सरकारी संयन्त्रले भन्यो भने यो अधिवेशन चल्यो, राष्ट्रिय सभा चल्यो, अध्यक्ष महोदय 25 दिन काम नपाएर स्थगित भइसक्यो। हामी सांसदहरू यहाँ आइराखेका छौँ, कुनै प्रकारको कानुनका बिजनेसहरू यहाँ प्राप्त भएको छैन। उता कानुनको अभावले देश ठप्प हुने, यता सरकार कानुन नल्याउने, उता संसद चाहिँ नि बिना कारणमा स्थगित हुने, यस्तो भएर देश र जनताले दुःख पाउने भएका छन्। विकास निर्माणको काम ठप्प हुने भएको छ। संविधानको व्यवस्था नै ढलपल ढलपल होला कि होला कि जस्तो छ। यस्तोमा के गर्ने हो अध्यक्ष महोदय, थाहा चाहियो। यति मात्र होइन, नयाँ व्यवस्था छ, नयाँ संविधान छ। शिक्षाको, स्वास्थ्यको, राज्यका नीति सरकारले नयाँ नयाँ ल्याउनु पर्यो। पुरानै थोत्रैहरू ल्याएर हुँदैन। राजतन्त्रमा बनाइएको पाठ्यक्रम गणतन्त्रमा बदल्नु स्वाभाविक हो अध्यक्ष महोदय। केन्द्रीकृत पाठ्यक्रमलाई सङ्घीयता आएपछि त्यसअनुसार बदल्नु स्वाभाविक हो अध्यक्ष महोदय। एकल वर्चस्व भएको राजनीति चलेको बेलामा बनाइएका स्वास्थ्य नीति, शिक्षा नीति, पाठ्यक्रमका नीति समानुपातिक सिद्धान्त आइसकेपछि त्यसलाई खर्लप्पै उल्टाउनु स्वाभाविक हो अध्यक्ष महोदय। परिवर्तन आवश्यक छ। त्यसकारणले यो परिवर्तन हुन लाग्यो, फलानु कार्यक्रम रोकियो, सरकारले यसो गर्न लाग्यो, खबरदार भनेर तर्सिनु पर्ने, आत्तिनु पर्ने, हतासिनु पर्ने केही काम छैन अध्यक्ष महोदय। हाम्रो देश नयाँ ढङ्गबाट जान्छ, नयाँ प्रक्रियाले अगाडि बढ्छ, नयाँ नयाँ काम अगाडि बढ्छ। सरकारले त्यही नीति गर्नुपर्दछ। त्यसको निम्ति हामी सबैलाई सद्बुद्धि जाग्ने थाहा जागोस्। धन्यवाद।